सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी दिवंगत आफ्ना स्वजनहरूप्रति तर्पण गर्ने अथवा श्रद्धा व्यक्त गर्ने सोह्र श्राद्धका विषयमा संवाद गर्छौँ। हुन त हाम्रो इतिहासमा, संसारकै इतिहासमा पनि विगतलाई स्मरण गर्ने, नोस्टाल्जिक हुने परम्परा यसै पनि छ। परम्परा नभए पनि जसले पनि स्मरण गर्छ। दिवसहरू, देशका राष्ट्रिय दिवसहरू पनि त्यस्तै नै हुन्। एउटा देश निर्माण भएको देशको दिवस, संविधान निर्माण भएको संविधान दिवस अथवा देश स्वतन्त्र भएको स्वतन्त्र दिवस लगायत यी पनि कुनै न कुनै रूपका स्मरण हुन्। तर व्यक्तिगत रूपमा आफ्ना माता पिता अथवा बाजे बराजुहरू दिवंगत भएकोमा उहाँहरूप्रति व्यक्त गरिने श्रद्धासँग सम्बन्धित यो सोह्र श्राद्ध किन गर्नुपर्दछ त? किन गरिन्छ? यो बाध्यात्मक हो, स्वैच्छिक हो अथवा यसको त्यो आध्यात्मिक वैज्ञानिक के अर्थ छ? यसका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
सामान्यतया यो तिथिका कारणले वर्षमा एकपटक त श्राद्ध गर्ने परम्परै छ, तर यो सोह्र श्राद्धमा पनि फेरि किन गरे? छिटपुट हुन्छ भनेर गर्छन् पनि भनिन्छ। यसको केही न केही अरू त अर्थ होला।
भन्न त के भनिन्छ भने यो श्राद्ध वर्षमा एकपटक गरिन्छ। हाम्रो एक वर्ष चाहिँ पितृको लागि एक दिन हुन्छ भनेर भनिन्छ। र एक दिन श्राद्ध भइसकेपछि एक छाक मात्रै खाएर भएन, अर्को छाक पनि दिनु पर्यो नि। त्यसकारण यो अर्को छाकको पनि व्यवस्था गरे हो भन्ने पनि भनाइ छ। तर मूल कुरा के हो भने यो एक वर्ष एक दिन कसरी हुन्छ? हाम्रो एक वर्ष पितृहरूको लागि एक दिन कसरी हुन्छ? यो चाहिँ केमा आधारित छ भने पितृहरू आनन्द लोकमा गए, उनीहरू जहाँ छन् आनन्दमा छन् र आनन्दमा समय हुन्न। वर्षौँ बितेको पनि एक दिन जस्तो लाग्छ। हामीले पनि कुनै दिन सुखको दिन बित्यो भने कति छिटो गयो जस्तो लाग्छ, दुःखको दिन चाहिँ लामो भएको लाग्छ। त्यसकारण हामी जुन अवस्थामा छौँ, हाम्रा पितृहरू त्योभन्दा राम्रो अवस्थामा हुनुहुन्छ र उहाँहरू एउटा आनन्द लोकमा बस्नुहुन्छ। त्यसकारण हाम्रो एक वर्षको समय उहाँहरूको एक दिनको समय हुन्छ।
एक दिन जस्तै, एक दिन बिते जस्तै हुन्छ भनेको त्यति आनन्दमय तन्मय पूर्वक भयो,
त्यति आनन्दमा हुनुहुन्छ भन्ने यो मान्यताबाट यो रहेको हो। र जहाँसम्म वर्षमा एक दिन सम्झिने परम्परा छ, सधैँ सकिन्न नि त, सधैँ गर्दा हुन्थ्यो। आफ्ना अग्रजहरूलाई, आफ्ना मातापितालाई हरेक दिन सम्झाउनुपर्छ। तर दौडधुप हुन्छ, काम हुन्छ, कहिले कता कहिले कता बिर्सिन्छ। र पनि वर्षमा एक दिन भए पनि एउटा दिवसको रूपमा याद गरौँ, विधिपूर्वक याद गरौँ। आजको दिन चाहिँ मेरो मातापिताको लागि, मेरो बुवाको लागि या आमाको लागि जसको तिथि हो, त्यो तिथिको लागि आजको दिन छुट्याउँछु, समर्पित गर्छु पुरै दिन।
समर्पित नै गरिन्छ।
आज म केही पनि गर्दिनँ, कुनै काम गर्दिनँ। आज म मेरो आमाको या बुवाको स्मरणमा, यादमा बिताउँछु। किनभने किन बिताउनु जरुरी छ भने हाम्रा आमा बुवाको साथमा बितेका क्षणहरू अत्यन्तै प्यारा हुन्छन्। आमा बुवाले आफूलाई गरेको माया, प्रेम र आफूलाई गरेको सहयोग सम्झँदाखेरि हृदय गदगद हुन्छ, प्रफुल्ल हुन्छ। आमा बुवाप्रति श्रद्धा जागेर आउँछ र यो श्रद्धाले हाम्रो मनस्थिति अत्यन्तै सकारात्मक बनाउँछ।
जीवित हुन्जेलसम्म गुण दोष दुइटै हुन्छ, राम्रो नराम्रो सबै सम्झिन्छ, तर जब दिवंगत हुन्छ, अझ जति वर्षहरू गुज्रिँदै जान्छन्, आफू पनि वृद्ध हुँदै जान्छ, त्यस पछाडि आफ्ना पनि जिम्मेवारी थपिँदै जान्छन्, मेरो पनि नियति त्यही हो भन्ने बोध हुन थाल्छ। त्यस पछाडि त झनै झनै श्रद्धा बढ्दै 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 जान्छ नि,
गुण दोषमा दोषहरू बिस्तारै कमजोर हुँदै जान्छन् र गुणहरू प्रबल हुँदै जान्छन्।
प्रबल हुँदै जान्छ,
आफ्नो साथमा छ भने चाहिँ उसका गुणहरू कमजोर हुन्छन्, फेरि दोष चाहिँ प्रबल हुँदै जान्छन्।
प्रबल हुन्छन्।
यो हाम्रो स्वभाव हो। त्यसैले मानिसहरू जिउँदो हुँदा भन्दा मानिस मरिसकेपछि चाहिँ उसको गुणको चर्चा हुन्छ। यो मानवीय स्वभाव हो, हाम्रो मन त्यस्तै छ, त्यसकारण यस्तो हुन्छ। र त्यो गुणहरूलाई सम्झँदाखेरि, आफ्नो बुवा आमाले आफूलाई गरेको व्यवहार सम्झँदाखेरि हृदय गदगद हुन्छ, प्रफुल्ल हुन्छ। यसले हाम्रो जीवन सकारात्मक बन्न थाल्छ, हाम्रो सोच सकारात्मक हुन्छ। र अर्को कुरा आफ्नो स्रोत हो नि, आफ्नो आमा बुवा। आमा बुवा नभएको भए त म हुँदैन थिएँ। जसले आफ्नो स्रोतलाई सम्मान गर्छ त्यो व्यक्तिको अन्तस्करण शुद्ध हुँदै जान्छ। र हामीले स्रोतलाई बिर्स्यौँ, आफ्नो गन्तव्य अब कहाँबाट आइयो त्यसलाई चाहिँ याद गरेनौँ भने, हामी त्यो स्रोतबाट हट्यौँ भने हामी चाहिँ अब यसलाई कस्तो हुन्छ भने एउटा चङ्गा छ नि, अब धागोबाट टुट्यो भने के हुन्छ?
चङ्गा चेट,
अब चङ्गा चेट भन्छन् नि, हो त्यस्तै हाम्रो जीवनको चङ्गा वास्तवमै चेट हुन्छ यदि हामीले स्रोतलाई बिर्स्यौँ भने। कुन धरातलमा छु म, कहाँबाट आएको हुँ, म आफूलाई ठुलो ठान्छु, जतिसुकै ठुलो ठाने पनि त्यही आमाको पेटमा बस्या हो 9 महिनासम्म,
त्यही बुवाको शुक्रकीट न हो अंश।
त्यही बुवाको शुक्रकीटको अंश हो म, त्यहीँबाट आएको हुँ। स्रोत त त्यही हो नि। म आफूलाई ठुलो भनेर धेरै अहङ्कार गर्छु, म बाबुआमाभन्दा पनि ठुलो भएँ कि क्या हो जस्तो लाग्छ। अलिकति केही विषयमा जान्यो, अलिकति पढ्यो लेख्यो, धेरै विषय छन् दुनियाँमा, तर कति जानेको छ र सानो एउटा दुईवटा विषय जानेको छ, र पनि हामीमा अहङ्कार आउँछ र हामी आफ्नो स्रोतलाई बिर्सिन्छौँ। जसले स्रोतलाई बिर्स्यो ऊ जीवनबाट टुट्यो। त्यसकारण आफ्नो स्रोतको निरन्तर याद बनिरहोस् र आफ्नो स्रोतप्रति श्रद्धा बनोस् र जीवनधारा निरन्तर बगिरहोस्। त्यसको लागि यो एक वर्षमा एक पटक भए पनि श्रद्धा व्यक्त गर्नको लागि यो श्रद्धाको आयोजन गरिएको हो।
त्यसको अर्को आयामका विषयमा तथाकथित क्रान्तिकारीहरूले भन्ने गरेको सुनिन्छ, यो तथाकथित भनेर अन्याय गर्न खोज्या होइन, जिउँदो हुँदा चाहिँ बाबुआमालाई नहेर्ने, राम्ररी श्रद्धा अथवा सम्मान व्यक्त नगर्ने, मरे पछाडि चाहिँ कर्मकाण्ड मार्फत ढोङ गर्ने भनेर भनिन्छ नि।
यो भनाइ मात्रै हो। हेर्नुहोस्, जसले जिउँदो हुँदा सम्मान गरेको छ, जिउँदो हुँदा पनि आदर गर्यो, उसको सेवा गर्यो, सत्कार गर्यो, त्यो व्यक्तिले मरेपछि पनि चुप लगाएर बस्न सक्दैन। के लाग्छ भने नि, जिउँदो हुन्जेल जति सुख दिन सक्थेँ मैले दिएँ नि, अब मरेपछि पनि अब मैले क्रिया गर्दिनँ भने न दुःख पाउने पो हो कि के थाहा र, ग्यारेन्टी त छैन नि। हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले क्रिया तर्पण गरेको कारणले मेरो बुवालाई या आमालाई राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ, कुनै पनि कुरा ग्यारेन्टी छैन हो। र पनि मर्तेको तिन्केका सहारा भन्ने एउटा भनाइ छ। अलिकति पनि 1% पनि या त्योभन्दा पनि कम प्रतिशत पनि आश छ भने व्यक्तिले गर्छ। यदि मैले नगरेको कारणले केही जाने दुःख पायो मेरो बुवा आमाले भने त पाइहाल्यो नि, अप्ठ्यारोमा पऱ्यो भने त परिहाल्यो नि। होइन बाबा, कुनै पनि अवस्था, कुनै पनि उसले दुःख पाउने प्वालहरू, छिद्रहरू म रहन दिन्न, सबै टाल्छु। यदि शास्त्रले भनेको छ, हाम्रो संस्कारले, संस्कृतिले भनेको छ कि क्रिया गर्दाखेरि बाबुआमाको राम्रो हुन्छ भनेको छ भने म गरिदिइहाल्छु। श्राद्ध गर्दाखेरि मेरो बुवा आमालाई सहज हुन्छ भनेर भनेको छ भने म गरिदिन्छु। मैले गरेर के बिग्रिन्छ, नोक्सान के हुन्छ र? भयो भने फाइदा हुन्छ, होइन भने घाटा केही पनि हुँदैन। त्यसकारण म गर्छु। जसले आफ्नो बुवा आमालाई जिउँदो हुँदाखेरि श्रद्धा गर्यो, त्यो व्यक्तिले सेवा गर्यो, श्रद्धा गर्यो, सेवा गर्यो, सम्मान गर्यो, त्यसले मरेपछि पनि श्राद्ध गर्छ, विधि गर्छ। तर जसले जिउँदो हुँदाखेरि बाबुआमालाई हेरेन, मतलब गरेन, उसले मरेपछि पनि गर्दैन र गर्नु परिहाल्यो होइन, गर्नु परिहाल्यो भने पनि ऊ के भन्छ भने जिउँदो हुन्जेल गर नि, मरेपछि के गर्नु बेकारमा।
त्यो गरेको पनि अर्थ छैन।
हेर्ने त जिउँदो हुँदा हेर्ने हो नि, जिउँदो हुँदा मैले खाउन लाउन दिएकै थिएँ, भइहाल्यो नि, मरेपछि किन गर्नु पर्यो? एउटा उसले बहाना बनाउँछ। हेर्नुहोस्, यो त श्रद्धाको कुरा गरियो नि, अहिले हामी सोह्र श्रद्धाको कुरा गर्दैछौँ। यो त श्राद्धै भन्छौँ हामी। श्राद्धको अर्थ के हो? श्रद्धा भनेको भन्दा भन्दै श्राद्धै भयो। श्रद्धा, श्रद्धामा प्रेममा पनि कहीँ ठिक या बेठिक हुन्छ र? तपाईँ श्रद्धा गर्दै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ, त्यसमा अस्ति नै प्रेम गरिहाल्यो नि, अब गर्दिनँ, अब गर्नु पर्दैन भन्ने हुन्छ र? जिउँदो हुँदाखेरि मैले श्रद्धा गरेकै थिएन, सम्मान गरेकै थिएन, मरेपछि किन गर्नु पर्यो सम्मान, मरेपछि किन श्रद्धा गर्नु पर्यो, पर्दैन भन्ने हुन्छ र? प्रेम त प्रेम हो नि। जिउँदो हुँदाखेरि पनि हृदयमा प्रेम छ, मरेर जाँदा पनि हृदयमा प्रेम छ, कम हुँदैन प्रेम। जसको हृदयमा आफ्नो बाबुआमाप्रति प्रेम कम भएन, उसले जिउँदो हुँदाखेरि पनि सेवा गर्छ, मृत्यु भएपछि पछि श्रद्धा।
र मरे पछाडि सम्झिनु कुरा, स्मरण गर्ने कुरा प्रेम छँदैछ भने त्यसका लागि त्यो कर्मकाण्ड चाहिँ किन गर्नु, तर्पणै किन गर्नु, पिण्डदानै किन गर्नु भन्ने प्रश्न अनुत्तरित त हो, तर त्यो प्रश्न त आउँछ नि।
होइन, यसमा धेरै ठुलो विज्ञान छ। हामीलाई जस्तो भन्यौँ नि हामीले, त्यो दिन बुवा आमाको लागि छुट्याइयो। वर्षमा एक दिन न हो, 365 दिनमा 364 दिन त आफू खुसी गर्न पाएको छ नि, होइन? 365 दिनमा मात्रै एक दिन मेरो आमा बुवाको लागि, मेरो आमाको लागि अथवा मेरो बुवाको लागि मैले छुट्याएँ, एक दिन छुट्याएको हो। एक दिन चाहिँ म अरू काम गर्दिनँ है, मेरो बुवा आमालाई मात्रै सम्झन्छु, उहाँहरूको याद गर्छु, उहाँहरूप्रति श्रद्धा गर्छु भनेर म बसेँ। तर बसेर के गर्नु, हाम्रो मन न हो, लाग्दैन नि। एकैछिन बुवा आमाको ध्यान गरौँ भन्यो, ध्यान लाग्छ र? लाग्दैन। मन कता जान्छ, उता बित्या हुन्छ, उता कता हुन्छ। अब देखिराखेको छ अगाडि काम छ, काम हुँदा हुँदै घरमा बुवा आमालाई सम्झेर बसौँ भनेर हुन्छ र? बसिन्न, आफै हिँडिन्छ, काममा गइहालिन्छ। काम छ बुवा आमाको श्रद्धाको लागि नै गरिने काम छ भनेपछि त्यो कामले गर्दाखेरि हामी समातिएर बस्छौँ, कामले समाउँछ अब हामीलाई, उसले हिँड्न दिँदैन। आज बुवा आमाको श्राद्ध, पण्डित आउँदैछन्, पूजाको सामग्रीहरू तयार गर्नुपर्छ र पूजा गर्नलाई समय लाग्छ, विधिपूर्वक गर्नुपर्छ, मन्त्रोच्चारण गर्नुपर्छ, समय लाग्छ भनेपछि अब हामी त्यहाँ बाँधिदियौँ, अब अन्त जाँदैन, एउटा मनस्थिति बन्छ।
एउटा मनस्थिति
र श्रद्धा गरेर श्राद्धको विधि जुन कर्मकाण्ड छ, कर्मकाण्ड के को लागि हामीले बुझेनौँ, कर्मकाण्डमै छोडिदियौँ, यहाँ चाहिँ गल्ती गरेका छौँ।
त्यहाँ भन्नलाई के भनिन्छ भने बाहुनलाई पोस्नलाई के गर्ने भनेर त्यो शब्द धेरैले प्रयोग गरेर मैले यो शब्द प्रयोग गरेँ।
जहाँसम्म ब्राह्मणलाई पोस्ने कुरा छ, अब त्यो आफ्नो इच्छाको कुरा हो, होइन? अब कसैलाई बोलाइसकेपछि त उसको ज्याला त दिनुपर्छ, सित्तै त कसैले पनि काम गर्दैन। ब्राह्मणलाई बोलाउनु भयो, तपाईँले दिनुभयो, होइन? ब्राह्मणको सट्टामा त्यो तपाईँलाई पढ्न आउँछ भने आफै गरे पनि हुन्छ, ब्राह्मणै चाहिन्छ जरुरी छैन। त्यसपछि त्यसबाट आएको जुन हामीले जुन प्रकारले दान दिन्छौँ, पिण्डदान इत्यादि गर्छौँ, ब्राह्मणलाई नै दिनुपर्छ त्यो पनि जरुरी छैन। गाईलाई लगेर खान दिए पनि हुन्छ, नदीमा सेलाइदिए पनि हुन्छ भनेर विभिन्न प्रकारका विधिहरू त हाम्रा अग्रजले दिएकै छन्। पण्डितै चाहिन्छ त्यो पनि जरुरी छैन, तर विधि आउनु पर्यो। पण्डित आउने बित्तिकै के हुन्छ भने एउटा मनस्थिति बन्छ। अब पण्डित आए, अब मैले बुवा आमालाई सम्झनु छ, एउटा विधि बन्छ। र हामी सबै पितृहरूलाई जति पनि हाम्रा मरेर गएका अरू सम्बन्धित नातागोताका व्यक्तिहरू छन्, सबैलाई सम्झेर उसको नाम लिएर तर्पण गर्नेछ। परम्परा छ,
किनभने हामी हाम्रो बुवा आमाको मात्रै अंश होइन नि त, बुवा आमा पनि त उहाँहरूको बुवा आमाको अंश र उहाँहरूको बुवा आमा पनि उहाँहरूको बुवा आमाको अंश, सबैको अंश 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 हुँदै आएको त छ नि, अविच्छिन्नता छ नि।
सबैको आयो, पुरै स्रोतलाई हामी सम्मान गर्छौँ। र त्यति मात्रै नभएर हामी हेर्नुहोस् त कस्तो सुन्दर परम्परा छ, आफ्नो त्यो स्रोतलाई मात्रै हो र बाँकी चाहिँ हामी राष्ट्राध्यक्षलाई पनि तर्पण दिन्छौँ, कुनै मर्या छ होइन, अनि आफ्नो ससुरालीपट्टि नातागोता इत्यादि सबैलाई सबै स्रोत हो नि, सबैलाई हामी समाटेर समेटेर सबैप्रति श्रद्धाभाव व्यक्त गर्छौँ।
त्यो सबै स्रोत नै त हो।
अब यसले के हुन्छ त, श्रद्धा गऱ्यौँ हामीले, विधि गऱ्यौँ, विधि गर्ने बित्तिकै हामी अहिले के गर्छौँ भने पण्डितहरूलाई पनि यो झन्झटिलो लाग्यो होला, यो कर्मकाण्ड सिद्धियो अनि त्यसपछिबाट अन्तिममा ल सकियो श्राद्ध भन्यो हिँड्यो। सकिएर हिँड्ने होइन। श्राद्धको विधिले एउटा मनस्थिति निर्माण हुन्छ, बुवा आमाप्रति श्रद्धा गर्ने वातावरण बन्छ र हाम्रो मनमा निरन्तर चलिरहने अनियन्त्रित विचारहरू अथवा व्यवहारका कुराहरू हुन्छन्, सधैँ जे काम गरिरहेको छ विचार त त्यही आउँछ। विभिन्न प्रकारका विचार खेलिरहेको बेलामा हामी बुवा आमाको याद गर्न सक्दैनौँ।
याद गर्छु, अब मेरो बुवाको याद गर्छु भनेर बस्यो, त्यही बेलामा चाहिँ त्यो एकछिनपछि त्यो बुवाको याद त आउँदैन, अरू कहाँ कहाँ के के भयो, यहाँ बिग्रियो, उहाँ भत्कियो, कता कता भयो, व्यापार बिजनेस दुनियाँ जे काम गरिरहेको छ उसले, त्यो कामतिर हाम्रो मन गइहाल्छ। एकैछिन पनि बुवा आमामा मन स्थिर हुँदैन।
यो क्रमलाई हामी विश्रामपछि जोडौँ। आज हामी सोह्र श्राद्ध अथवा श्राद्ध पितृहरूलाई स्मरण गर्ने सन्दर्भको संवाद जोडिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। आज हामी सोह्र श्राद्धको सन्दर्भमा संवाद गरिरहेका छौँ। अब सोह्र श्राद्धको सन्दर्भ जोडिरहँदाखेरि त्यो मनस्थितिको तपाईँले सन्दर्भ जोडिरहनु भएको थियो। त्यो श्राद्ध हामी गर्छौँ, त्यो खालि कर्मकाण्डका रूपमा गरिरहेको हुन्छ। जे जे चाहिन्छ भनेको छ, अलिकति चामल चाहिएला, अलिकति अक्षता अथवा आलु, दही, घिउ, जे जे चाहिन्छ भन्ने छ, कुशको टुक्रो, त्यति गर्ने। अनि त्यो अनुष्ठान सकिए पछाडि दान दिनु छ भने टिको लाएर दान दिने, अनि त्यस पछाडि ल अब खाने, ल कति बेला पाक्छ हो, कति लामो भयो छोट्याउनुहोस्
हो, यो चाहिँ अलिकति हामीले त्रुटि गरेका छौँ, हामीले जानेनौँ, विधिलाई सही ढङ्गले गर्नै जानेनौँ। मूल कुरा विधि गरिन्छ नि, विधि के को लागि भन्ने बुझ्नुपर्छ कि होइन। हामी खाना पकाउँछौँ नि, खाना पकाउने विधि छ, जस्तो पाकशास्त्र, शास्त्रहरू धेरै छन्, पाकशास्त्र छ। पाकशास्त्र के को लागि? खाना पकाउनको लागि मात्र होइन, खानको लागि पनि हो। पकाउने अनि फाल्ने गऱ्यौँ भने काम लागेन, त्यसको स्वाद लिनु पऱ्यो नि, खानु पऱ्यो नि। हामीले कर्मकाण्डबाट खाना पकाउने तरिका त गऱ्यौँ, खाना पनि पकायौँ अनि खाएनौँ, अन्तिममा फालेर हिँड्यौँ भने केही अर्थ भएन। आज हाम्रो श्राद्ध त्यस्तै छ, खाना पकायौँ अनि फालिदिन्छौँ। विधि भनेको त त्यहाँ जहाँ कुनै ठाउँमा जानको लागि हो कि विधिलाई समातेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि विधि हो, विधिको लागि विधि होइन, गन्तव्यमा पुग्नको लागि विधि हो नि। तपाईँले जुन फुल, अक्षता इत्यादि भनौँ न, पिण्डदानको लागि गरिने सबै प्रकारका विधिहरू, मन्त्रहरू, पण्डित सब व्यवस्था गर्नुभएको छ। यो व्यवस्था के को लागि गरे भने मेरो मनस्थिति परिवर्तन गर्नको लागि गरेको
पितृ त बहाना हो, पितृका लागि गरियो, पाउँछन् पाउँदैनन् भन्ने थाहा छैन।
बहाना होइन। त्यो पूजा नै बहाना हो। पूजा के को लागि हो भने त्यो पूजा मेरो मनस्थिति निर्माण गर्नको लागि। पहिल्यै सङ्कल्प गरे हुन्छ, म यति विधि नसकिकन अरू काम गर्दिनँ, पुरै यो चाहिँ गर्छु है भनेर कुश समातेर पहिला सङ्कल्प गराइन्छ।
हो,
त्यो सङ्कल्प गरेपछि एउटा मनस्थिति निर्माण हुन्छ। अब मैले सङ्कल्प गरेँ, अब यो विधि पुरा नगरिकन म उठ्न हुँदैन है, एउटा मनस्थिति बन्यो भनेदेखि अब अरू प्रकारका अरू जातका चाहिँ विचार आउँदैनन्। अब विचारै आयो भने पनि मलाई यो गर्नु छ, यहाँनिर कुश चाहियो, यहाँनिर जाऊ, पण्डितले भने बिर्सिने हो कि ट्याक्क मन्त्र कस्तो पढे, त्यो सम्बन्धी विचार आउला। तर के भने पुराना व्यवहारका सधैँ गरिने कामहरू, काम कारबाहीको विचारहरू आउँदैन। हाम्रो मनस्थिति रूपान्तरण गर्नको लागि विधि, श्राद्धको पुरा विधिले हाम्रो मनलाई रूपान्तरित गर्छ, हाम्रो मनलाई बुवा आमाप्रति एकोहोर्याइदिन्छ। हो, यो एकोहोर्याएको अवस्थामा जब तपाईँले विधि गर्नुहुन्छ, पिण्डदान गर्नुभयो, तर्पण गर्नुभयो, त्यस पछाडि एउटा ठाउँ छ चुप्प लागेर बस्ने, पितृलाई याद गर्ने। त्यो ठाउँमा चाहिँ पण्डितहरूले के गर्छन् अहिले भने, ल हात जोड्नुहोस्, फुल लिएर हात जोड्नुहोस्, अनि त्यसपछि ल आफ्नो पितृलाई आमा बुवालाई सम्झनुहोस् भन्यो, अनि सम्झेर चाहिँ तपाईँले सम्झनुहोस् अनि त्यो फुल लगेर यो ठाउँमा चढाइदिनुहोस्, यतिमै सीमित गरिदिए। त्यो फुल लिएर सम्झिने ठाउँमा चाहिँ ध्यानको विधि छोडेको छ हाम्रा अग्रजहरूले। त्यो बेलामा सबै विधि सिद्धाइसकेपछि चुप्प लागेर बस्नुहोस्। ठिक छ, फुल दियो भने फुल पनि हातमा लिन सक्नुहुन्छ एउटा भाव तरङ्गको लागि, छैन भने पनि स्थिर भएर बस्नुहोस्। अझ सम्भव छ भने ज्ञान मुद्रा, यो दुवै हातको चोरी औँला र बुढी औँलालाई जोड्ने, बाँकी औँलालाई सिधा गर्ने, आफ्नो काखमा राख्ने। त्यसपछि हेर्नुहोस् त कुशासन प्रयोग गर्ने चलन छ। बस्दाखेरि आसन चाहियो नि, कुशको आसन। कुशको आसनले यो पृथ्वीको गुरुत्वाकर्षणलाई रोक्छ। जुन पृथ्वीले खिचेको हुन्छ नि, कुशले खिच्न दिँदैन, कुशले हलुका बनाउँछ शरीरलाई। ध्यानस्थ हुन सजिलो होस् भनेर कुशको आसन प्रयोग गरे हो। कुशको आसन राखेर ध्यान गर्नुहोस् र कुशको आसन नराखिकन ध्यान गर्नुहोस्, आकाश जमिनको फरक हुन्छ।
कुशको आसन भनेको कुशबाट बनेको कुनै ए
कुशबाट बनेको चकटी या कुशबाट बनेको केही पनि ओछ्याउने, त्यसमा तपाईँ बस्नुभयो भने ध्यानस्थ हुनलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा श्राद्ध गर्दाखेरि पनि कुशको आसन राख्ने चलन रह्यो, परम्परा रह्यो। पहिला कुशको आसन बनाऊ, त्यो आसनमा बस, अरू विधि गर, आफ्नो मनलाई त्यो विधिले एकाग्र बनाऊ, त्यतैतिर मन अन्यत्र छरिएको मनलाई एक ठाउँमा लिएर आऊ अनि आँखा बन्द गर, चुपचाप लागेर ज्ञान मुद्रामा बस, कम्मर र घाँटीलाई सिधा गर। सिधा गरेपछि 3 पटक लामो र गहिरो श्वास लिने, किनभने श्वासले हाम्रो मनस्थितिलाई फेरि पनि रूपान्तरण गर्छ, आफूतिर फर्काउँछ, विचारलाई हटाइदिन्छ, निर्विचारमा लिएर जान्छ जब हामी श्वास लामो गहिरो गर्छौँ। 3 पटक लामो गहिरो श्वास गरेपछि आफ्नो हृदयको याद गर्ने, आफ्नो हृदय क्षेत्र, आफ्नो मनको याद गर्ने र आफ्नो मनलाई मन्दिर बनाउने, आफ्नो हृदयलाई मन्दिर बनाउने र आफ्नो आमा बुवाको कसको श्राद्ध गर्दै हुनुहुन्छ, जसको गर्दै हुनुहुन्छ उसलाई आफ्नो हृदयमा उसको छवि बनाउनुहोस्, उसको चित्र बनाउनुहोस्। देखा त होला नि आफ्नो बुवा आमालाई, नदेखेकै भए पनि मैले थाहा पाउनुभन्दा अगाडि नै बुवा आमाको मृत्यु भयो, मैले बुवा आमाको याद
फोटो त देखा हुन्छ, फोटो नदेखे पनि एउटा छाया छवि हुन्छ।
फोटो नदेखे पनि हामीले जस्तो भनौँ न चित्र त आफै बन्छ नि। अहिले तपाईँ चाहिँ अमेरिका जानुभएको छैन, नगए पनि अमेरिका भन्ने बित्तिकै एउटा अमेरिकाको चित्र बनाइहाल्नुहुन्छ नि, तुरुन्तै चित्र बन्छ। बुवा आमा भन्ने बित्तिकै कुनै न कुनै एउटा चित्र बन्छ, यदि देखेकै छैन भने पनि देखा छ भने त आफ्नो बुवा आमाको चित्र बनि नै हाल्छ। त्यो आफ्नो बुवा आमाको सुन्दर छवि, मुस्कुराइरहेको प्रेमल छवि, जसले प्रेम गर्थ्यो, आफूलाई हेर्दाखेरि कति प्रेमपूर्वक हेर्थ्यो, त्यस्तो छविलाई अनुभव गर्नुहोस् र त्यो छविलाई आफ्नो हृदयमा लिएर आउनुहोस्। हातलाई ज्ञान मुद्रामा राख्ने, हृदयमा बुवा आमाको छविलाई अनुभव गर्ने अनि आउँदै जाँदै गरेको श्वासको याद गर्ने र आफ्नो श्वास भित्र जान्छ, त्यो बुवा आमाको छविलाई नुहाइदिन्छ। तपाईँले हेर्नुहोस्, स्नान यो हो, तर्पण असली यो हो, असली तर्पण यो हो। आफ्नो श्वासले बुवा आमालाई नुहाइदिने, बुवा आमालाई नुहाएर निस्केको श्वास यो सारा ब्रह्माण्डमा फिजिन्छ, यो तीर्थ हो। तीर्थ भने यो हो असली। यहाँबाट चाहिँ यो सबै पवित्र भयो। मेरो प्रेमले, मेरो बुवा आमाप्रतिको श्रद्धा भावले पुरै यो ब्रह्माण्ड पवित्र भयो, किनभने यो श्वासको महासागरमा मेरो बुवालाई, मेरो आमालाई स्नान गराएको श्वास पनि मैले सबैतिर मिसाएँ। यो भावको साथमा आउँदै जाँदै गरेको श्वासको याद गर्ने र आफ्नो आमा बुवालाई हृदयमा धारण गर्ने, उसको छविलाई याद गर्ने, आमा बुवाको प्रेमल प्रेमपूर्ण अनुहारको याद गर्ने र यहाँ स्थिर रहने, एकाग्र चित्त रहने। अब एकाग्रताको विधि पुरै आफ्नो बुवा आमाको अनुहारमा एक चित्त हुने, एकाग्र भएर स्थिर बस्ने र कम्तीमा पनि 15 मिनट बस्नुपर्छ। त्योभन्दा घटीमा श्राद्ध सिद्धिँदैन। 15 मिनट हाम्रो हृदयमा आफ्नो आमा बुवा बसे भने त्यसपछिबाट भित्रबाट श्रद्धा उत्पन्न हुन्छ। श्रद्धा नजिक लिएर आएपछि हुन्छ, जति टाढा राख्छौँ त्यो मानिस त्यसप्रति प्रेम उत्पन्न हुँदैन। अहिले तपाईँलाई मैले हेरिराखेको छु, मैले भाव गरेँ तपाईँ नजिक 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 आउनुभयो, मेरो हृदयमा तपाईँ आउनुभयो भन्ने मैले भाव गरेँ भने यस्तो प्रेम उत्पन्न हुन्छ तपाईँतिर, तपाईँप्रति अहिले नै श्रद्धा, अहिले नै प्रेम उत्पन्न हुन्छ। जति नजिक लिएर आउँछौँ हृदयको त्यति प्रेम बढ्दै जान्छ।
फोटो राख्नु त्यो ठिकै छ, श्रद्धा श्राद्ध गर्दाखेरि फोटो राख्ने चलन पनि आइसकेको छ। त्यो फोटोले पनि मनभित्र अर्को फोटो सजाउनलाई सहयोग त गर्ला, तर असली फोटो मनमा राख्ने,
असली फोटो मनमा हृदयमा बस्नुपर्छ, बुवा आमा यहाँ बस्नुपर्छ, किनभने नि श्रद्धा यहाँबाट उत्पन्न हुन्छ। फोटोबाट या अन्यत्रबाट श्रद्धा जन्मिने होइन, श्रद्धा प्रेम भक्ति जन्मिने ठाउँ मेरो हृदय हो र हृदयमा बुवा आमालाई राखौँ। यहाँबाट तरङ्गित हुन्छ हाम्रो मन, यहाँबाट एउटा फरक प्रकारको श्रद्धा प्रेम भक्ति उत्पन्न हुन्छ, जसको कारणले हामी अर्को एक वर्षसम्म पनि स्वस्थ रहन्छौँ, प्रेमल रहन्छौँ र सद्भावले भरिएको हुन्छौँ। किनभने एकपटक हृदय जाग्यो, कमसेकम हाम्रा ऋषिहरूको मान्यता एक वर्षसम्म यसले धान्छ है, सही ढङ्गले विधि गर्यो भने भनेर यो श्राद्धको व्यवस्था गरिएको हो। त्यस कारणले 15 मिनट पनि घटीमा 15 मिनट बुवा आमाको ध्यानमा बस्नुपर्छ यदि श्राद्ध गर्ने हो भने। होइन भने छिटो छिटो गरेर कतिखेर काम सिद्ध्याउने र छिटो गर्नुहोस् न पण्डितजी, छिटो गर्नुहोस्, मलाई जान हतार भइसक्यो, काहीँ काम छ र छिटो गर्नु, यस्तो प्रकारको श्राद्ध गर्नुभन्दा बेस छ।
नगर्नै राम्रो।
यसो यो गरेर केही फाइदा छैन। श्राद्ध गर्ने दिन तपाईँले सबै काम छोड्नुपर्छ। बिहानदेखि बेलुकासम्म म कुनै पनि काम गर्दिनँ, किनभने यो दिन मैले बुवा आमालाई दिएँ।
आदि कुरा त हामीले गरिरहेछौँ कर्मकाण्डकै रूपमा सही, त्यो मनस्थिति बनाउनका लागि बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, जनै अरू बेला लगाइँदैन पनि धारण गर्ने, त्यो एउटा पवित्रताको त्यो चित्तवृत्ति के
बिल्कुल त्यसैको लागि तयारी
तयारी हो नि त। त्यो त्यो ती कुरा त गरिरहेको हुन्छ। त्यस पछाडि सामानहरू पनि चोखो निथो गरेर त्यो थालहरू पनि मान्छेले खाएको हुन्छ भनेर पातहरूमा भने टपरीमा राख्ने, त्यो सबै कुरा चोखो नितो गरे हुन्छ, काट्ने तुल्याउने सबै कुरा चोखो गरे हुन्छ। अघिल्लो दिन पनि एक छाकी खाना पनि खा हुँदैन, त्यसले पनि मनस्थिति त तयार गरे हुन्छ। त्यो एक छाकीले पनि अझ शाकाहारी भोजन ग्रहण गरिन्छ, त्यो दिन पनि दिनको एकचोटि मात्रै खाना खाने, यी सबै कुरा आदि त हामीले तयारी गरेका हुन्छौँ, तर त्यो हतारोको चटारोले पूर्णता चाहिँ हामीले गरेका हुँदैनौँ।
बिल्कुल। अब यो सबै तयारी किन गरे, बुझ्नुपर्ने के, मूल बुझ्नुपर्ने सार के हो भने यो हामीले बिहानदेखि चोखो नितो गरेका छौँ, अघिल्लो दिनदेखि नै हविष्य बसेको छ, अनि नुहाई धुवाई सबै कुराको वातावरण बनेको छ। यो सारा वातावरण के को लागि बनेको भने मेरो मनस्थिति श्रद्धामा जाओस् त्यसको लागि। र त्यो श्रद्धामा जाने व्यवस्थै गरिन, मेरो मनस्थिति मेरो बुवा आमाको ध्यानमा मग्न होस्, त्यो वातावरण नै मैले अन्तिममा बनाइनँ भने यो तयारी गरेर केही अर्थ भएन। त्यसकारण सबै तयारी पश्चात पिण्डदान, तर्पण इत्यादि पश्चात चुपचाप लागेर आफ्नो बुवा आमाको याद गर्ने र त्यो बुवा आमाको स्मरणमा आँसु आउँछ भने आउन देऊ। यति भाव तरङ्गित हुन्छ, गर्दा गर्दै ध्यान गर्दा गर्दै आफ्नो बुवा आमालाई सम्झँदा सम्झँदै आँसु आउन सक्छ, रुन मन लाग्छ यो बेलामा, किनभने हृदयमा लिएर आएको छौँ नि, हाम्रो हृदय उद्वेलित हुन्छ। यस्तो भाव, यस्तो प्रेम बुवा आमाप्रति यस्तो श्रद्धा जागेर आउँछ। बच्चादेखि बुवा आमाले के के गरे मलाई याद हुन्छ कि सानो हुँदाखेरि म बिरामी हुँदाखेरि के गरेँ। एउटा आमाले भनौँ न सानो बच्चालाई काखमा ल्याए हुन्छ, बिरामी भयो बच्चा भने बेला डक्टर पनि छैन, औषधि छैन, कति छटपटी हुन्छ आमाको मनमा। त्यो हृदयको त्यो आमाको वेदना जब हामी याद गर्न थाल्छौँ हाम्रो मन तरङ्गित हुन्छ, हाम्रो मन सिन्चित हुन्छ एउटा प्रेमले, भक्तिले। त्यो बेलामा आँखाबाट आँसु आउन सक्छ।
ल गर्न खोजेकै त्यही पनि हो, त्यो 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 वास्तविक त्यो चरणमा पुगोस् भन्ने
गर्न खोजेकै त्यही हो, आउन देऊ आँसु, झर्न देऊ आँसु, पोखिन देऊ पुरै श्रद्धा। यो श्रद्धाले, बुवा आमाप्रतिको श्रद्धाले सबै परिवारका सबै सदस्यहरूप्रति पनि श्रद्धा भाव जागेर आउँछ, सबैप्रति मन प्रेमल हुन्छ। गर्न खोजेको यो हो।
हामी आज यो श्रृङ्खला यहीँ तुर्याउँ, भोलिको श्रृङ्खलामा पनि यहीँबाट अगाडि बढौँला। हामीले श्रद्धा, भक्ति र श्रद्धाको विधिका विषयमा संवाद गरिरहेका छौँ। सन्दर्भ सोह्र श्राद्ध हामीले सबैले गरिरह होलाौँ, जसले पितृहरूलाई स्मरण गर्ने परम्परा छ त्यो आफ्नो आफ्नो हरेक धर्ममा हुन्छ, तर त्यो व्यक्त गर्नुको सार के हो, यो पटकदेखि चाहिँ कम्तीमा त्यो सार यसमा घोलियोस् भन्ने सन्दर्भ पनि हो। भोलि यसमा हामी थप संवाद गर्छौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।